हाई गाइज, आज चाहिँ हामी 5 जनाको लेडिज टिमहरू चाहिँ चखेवासम्मको यात्रा गर्दैछौँ।
We're on the way to Chakhewa.
अहिले चाहिँ हामी दारुला चोकमा आइपुगेको छौँ। आजको हाम्रो गन्तव्य चाहिँ कताको हो भनेर हामीलाई थाहा छैन, तर हामी यहाँ पहिले चखेवा पुग्नेछौँ। ल यता लिएन ब्याग एउटा हुन्छ कि भन त्यो हाल।
पाइलटको बाटोमा हिलो हिलो धस्काउँदै हो।
अहिले चाहिँ हामी 48 किलोमिटरको यात्रापछि फाइनल्ली चखेवा आइपुगेको छौँ। हामी चाहिँ बल्ल बल्ल चखेवा आइपुग्यौँ। फेरि भोक चाहिँ कसैलाई नलाग्ने, मलाई मात्रै लाग्ने। अनि खानाको नि अर्डर गरिहाल्यौँ हामीले। खाना खाइन्जेल चाहिँ हामी वरिपरि घुमेर आउँछौँ।
हामी यस्तै गोरो हो कि कालो हो साँच्चै भन्दाखेरि?
धेर गोरो देखेको नि। ला, कति सेतो देखेको हो नि त।
उज्यालो तेरो light. Hello, hello, hello. Hi, we're on the Chakhewa.
ल।
अहिले चाहिँ मलाई त्यस्तो खाउ खाउ लाग्दैन। यस्तो मिठो त रहेनछ। ए, भुइँ के खाएको? स्ट्रबेरी। म त घङ्गारू खान्छु। म घङ्गारू खान्छु। अमिलो छ यार।
एकछिन है।
आँखा हेर्नु सकेन यार। आँखा बन्द गरौँ न त।
हामीले चाहिँ यहाँनिर होटलमा मिठो खाना खायौँ। पोज दिएको हो।
माथि माथि त्यो कस्तो यो स्ट्रबेरीको बोट हो क्या यो?
छ्या, यो स्ट्रबेरी त हो कि हुनु त लोकल हो एकदम। खोइ एउटा खाऊँ न त नि।
हाइब्रिड बनाएको हो कि यिनीहरूले? एन्जिना, तेरो लुगा कहाँ राखिस्? लुगा साँच्चै मिठो हुन्छ। भरे करङ भाँच्यो भनेर। होइन, पुसअप गऱ्यो, पुसअप गऱ्यो भनेर। मौसम यति ठाडो पनि हिँड्यो जिन्दगीमा। नाकै ठोक्किने। जिन्दगी भनेको यस्तै हो, पहाड जस्तै हुन्छ यो।
डाँडै डाँडा हिँड्दा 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 बल्ल बल्ल ट्रेल आइपुग्यो। ओफ। हे गाइजहरू, अब चाहिँ हाम्रो यात्रा बाटै बाटो छ, तर कता चाहिँ पुग्छौँ होला हौ? हामी छक्कै परिसक्यो म त आजको हाम्रो हिँडाइले। छ्या, रक्सी रक्सी भरेको छ हौ एन्जिलाले।
भरेको छु होला तर पकाएको छु। मैले पकाएको छु नि।
मैले एकचोटि पकाएको छु।
म त पोहोर दसैँदेखि पोहोर।
रिहर्सल छैन। ल रेडी, 1 2 3 स्टार्ट।
यो एक्सन खाएर उकालोमा हिँड्ने होइन, उठ्ने होइन, उठ्ने हो।
र कम्मरमा हात पनि लगाएर
त्यसैले यो एक्टिभ सबैले खानु। Cut cut cut.
Cut cut यता डिरेक्टर।
एक्सट्रिमको यो कम्पनीको उसलाई चाहिँ पठाइदिनुपर्छ है।
वाउ, कस्तो राम्रो डाँडा। यहाँनिर ट्रेलमा हामीले एउटा धारा भेटायौँ अनि उँभोतिर पानी पाउँदैन होला भनेर यहीँ पानी भर्दैछौँ। हामी चाहिँ घरिघरि ट्रेलको बाटो यस्तो राम्रो हुँदा हुँदै घरि न घरि आफ्नो कुरा कस्तो पत्यारै नलाग्ने क्या। अनि त्यो भएर यो अङ्कलहरूलाई हामीले सोधिहाल्यौँ, यो नजिकको अङ्कलहरूलाई सोध्दै सोध्दै हिँड्दैछौँ। वा पोखरी त होइन है त्यो।
यस, बाबु पोखरी मौसम काटिदियो।
हामी आएको ठाउँ त ऊ त्यहाँ देखिन पनि छोड्यो त।
अघिभन्दा सहज भइरहेको छ।
धेरै डाक्टर साहबहरूसँग भएपछि त्यस्तै हो क्या, आनन्दै हुन्छ।
अगाडि न प्लिज। स्वर्ग आनन्द भइहाल्छ है तँलाई।
ट्रेकिङ जानेहरूको हिँडाइ चाहिँ यस्तो छ हाम्रो। अनि कसरी पुग्छौँ होला हामी आज भनेको ठाउँमा? हे प्रभु।
मैले त्यहाँ 10 किलोमिटर देखेको क्या हिँड्दै।
भिडियो अन क्या अफ भइन्जेल?
अफ नहुन्जेलसम्म हिँड्दै हिँड्दैन।
हिँड्न हिँड हिँड्न। ए बिर्सिहाल्दो रहेछ। के भयो?
मलाई यो खिच्नु मन लाग्यो क्या। के को फुल हो मौसम?
के को माला फरिया फेर्नु, फुलहरूकै भात खानु।
तिमी फुलै फुलको फरिया। है त्यसपछि होइन तर्सिँदाखेरि सब्सक्राइब पनि गर्छ होला नि। एउटा आयो भने पनि अब भागेर।
भन्नु सब सब्सक्राइब पनि जान्छ तर म
दुःख छ हौ दुःख।
बिगिनर्सहरूलाई।
अब के गर्नु, स्ट्यान्ड पनि यस्तै नेचुरल चलाउनु परेछ होइन।
पर्दैन मेरो ब्याग बोक्नु पर्दैन, पर्दैन, म आफै बोक्छु।
Wow, what a nice dustbin.
होइन होइन होइन, तिनीहरू यस्तो ठाउँमा पनि ए तिनीहरू कस्तो कस्तो ठाउँलाई तर वाउ भन्दै हिँड्छ नि त।
जेलस भनेन आफ्नै।
अनि
हामी पनि भन्यौँ नि अस्ति भन्दा।
त्यसको तिम्रो क्यामेरामा के थियो क्या हो? उकालो उकालो अलिक अँध्यारै भइसक्यो त क्या, धेरै डर लाग्ने त्यो
हाम्रो प्यारो क्यामराम्यान, प्यारी क्यामराम्यानको हालत हेरौँ है गाइजहरू।
कतापट्टि त स्पेस छ भने त यतापट्टि स्पेस राख, कतापट्टि स्पेस राख्नु ठिक्क ओसानभन्दा त्यही
हालत त के भन्नु, यो त प्राउडफुल कुरा हो। यो चाहिँ हाम्रो एकदम नेचुरल स्ट्यान्ड हो, हामीलाई त स्ट्यान्ड पनि चाहिँदैन। उफ, पानी पनि यति साह्रो पऱ्यो कि आज हामीलाई झन्डैले पानीले नै मार्यो। अनि बल्ल बल्ल धोत्रे पुग्यौँ आज।
फोटो कति मजा अलिक भने खिच्नु न, फोटोमाथि फोटो एउटा यसरी एकछिन उता फोटोमाथि फोटो खिच्छु कि म पानी भिजेर।
भाइले नै त भन्नु होला है ओसन।
अँ।
बाजेले।
यहाँ ज्याकेट ए निकै पो भिजेको रहेछ, अहिले पो देख्दैछु यो लाइट बलेपछि। कि
तर अलिअलि त सुक्दै रहेछ के अरे।
भिजिसक्यो। एन्जेला ठिक छ नि?
ठिक छ, त्यहाँ हेर हाम्रो मासु भनेर सोध्छु नि। मेरो पालो आउँदैछ। एन्जेला, हाम्रो त यस्तो गर्ने चलन छ नि, यस्तो।
हजुर, अँ हजुरको माम खाइसक्छ भनेर।
कस्तो क्युटी छ है।
अब गएको सुरुमै हो।
हस् हस्।
कस्तो
भुइँमा राख्नु, भुइँमा राख्नु।
मलाई एउटा चम्चा दिनुहोस् न है।
तपाईँलाई।
मैले त हात हाल्नै सक्दिनँ।
मलाई पनि त्यस्तै हुन्छ भनेर क्या।
तातो भयो।
यसो गर्छु, होइन, यो सुप हाल्नुलाई मात्रै।
निरन्तर 2-3 घन्टाको पानीको कुटाइ पश्चात यहाँनिर धोद्रेमा आएर हामीले चाहिँ मासु भात खाएर अनि अहिले चाहिँ यहाँनिर एउटा रुम दिनुभयो। हामी चाहिँ 5जना अट्ने, अनि त्यहाँनिर सबैजना मिलेर खाद्दी खाद्दी सुत्ने। अब
पैसा पनि त्यही छ है।
भूत जस्तो देखाएको
सुन न, पैसा पनि त्यही छ, के हुँदैन होला है?
बिहान भाले बासिसक्यो, यिनीहरू हेरेर सुतेको यहाँ।
आउटर।
हल्लाको यो खास चाहिँ यता हाम्रो हाला छ। मरे मरे मरे, ओइ भोक लाग्न थाल्यो के गर्नु। यो चाहिँ बिहान 5 बजेको छ। हामी बसेको होमस्टे यो हो। खाना त्यहाँनिर खाएको अनि धेरै उज्यालो भइसक्यो। लाली गुराँस रहेछ। यो चाहिँ हाम्रो पानी परेर यो बाटो हालत भएको थियो। पानी परेर हामी बल्ल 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 डाँडै डाँडा बल्ल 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 आएको थियौँ। म चाहिँ यहाँनिर बिहान यहाँनिर साथीहरू सबै ओछ्यानमा छन्, म चाहिँ यहाँनिर डाँडामा आएर यहाँ मर्निङ भ्यू हेर्दैछु। ओहो कति धेरै राम्रो। खास भन्यो भने चाहिँ डाँडामा अहिले भेडाहरू र म मात्रै छौँ है। थाहा छैन, बट I think यो डाँडा चाहिँ सिलिजुङ हुनुपर्छ, बट I don't know है। हामी चाहिँ यहाँ हिजो धोद्रेमा आएर बसेको, पानी धेरै धेरै परेको। अनि।
पसेको छैन, सबैको चिसो चिसो मात्रै छ। यता पनि चिसो छ, सबैतिर चिसै चिसो छ।
के भनेको होला?
तातो, यसको चाहिँ एक्स्ट्रा सुज भएको कारणले तातो पनि छ। यसको उसको पनि एउटै मात्र हो जम्मा।
सक्स फुकालेर जुत्ता मात्रै लगाउने क्या, जुत्ताले चिसो बनाइदिँदो रहेछ।
अब लाग्यो टोलीहरू मयुसम्मको। ढोकासोका यहाँनिर बन्द गर्दैछौँ हामी। ल ल भइहाल्यो, सबै सुचिसो भएर। लु आन्टी, हामी हिँडेको अब। धन्यवाद, यति मिठो खानाहरू खुवाउनु भयो, यति मजाले राख्नुभयो। अब भयो भने फर्किँदाखेरि हामी यतैबाट आउँछौँ, आयौँ भने यहाँ बस बेलुका हुने गरी आयौँ भने तपाईँहरूलाई कल गरेर आउँछौँ नि। हुन्छ, हजुर हुन्छ, हस् गयौँ हामी, सबैको तर्फबाट बिदा माग्नु आएको।
फोटो त खिचिराख त के
ल ल,
हाम्रो बिजोग छ सबै आई सबै झेला मेला टारेर हिँड्नुपर्दो रहेछ।
सुरुवालहरू त्यहाँ हिजोको नसुकेको म चाहिँ प्लास्टिकमा बोकेर हिँड्दैछु।
गर्नुभयो?
त्यो त केही गरेको छैन तर। ल हिँड्नु मेन्जीला,
उहाँको पनि बिजोग छ, जुत्तै जुत्ता झुन्डाएर घरिभरि आएर त्यो फेरि बुढी आउँछ।
बाई बाई धोत्रे। अब हामी हिँड्यौँ मैयुँ।
भुइँमा राख्यो फेरि बहिनीले।
सक्यो।
लाग्छ आउँछ लिएर उडाइदिएला त्यसलाई।
तिमीलाई यस्तो बादलको चिसोमा पनि वा हुने, हिजोको दम पानी पनि वा हुने, के अरे प्यान्टले यस्तो छेपारी कुर्ता कस्तो भएको थियो, त्यो पनि वा भयो होइन? कसलाई हिँड्ला त्यो, कसलाई कराएको थियो?
तिमीलाई लास्टमा मलाई एन्जुले करायो, एन्जुले मलाई करायो, म मेरो रहरले आएको के।
होइन, जोक रमाइलो कुरा।
त्यही पनि म पनि त्यही त हो नि, कसलाई
बच्चाहरू भर्खर दुधे बालकहरू छन्, के गर्नु यसरी आएर।
उकालोमा स्याहार्दा खाँदैछौँ।
के निकालेको?
खै हिजो पनि दिनभरि पानी पर्यो, अब आज पनि यस्तै धुम्म परिराखेको छ दिन, आज पनि खुलिँदैन जस्तो छ। कपडाहरू सबै चिसै चिसो छ। आज नै हाम्रो हरि बिजोग हुने भयो, तर त्यस्तो नहोस् भनेर हामीले एकदम विस गरिरहेछौँ बिहानदेखि नै। अनि उसले झन् टाउकोमा हालिरहेको छ सुरुवाल बिचरा।
उसले घोडा गएको पनि होला, त्यो लडेको भेडा गएको नगर।
हिँड हिँड।
हिजो क्या के अरे मन त उसको लागि त मौसम मनपर्छ, उसको लागि उसको ठाउँमा डरै बसेको थिएन।
अँ अँ
तर अनि मौसमले चाहिँ हिजो हाम्रो लागि अनि कस्तो आँट देखाइरहेको थियो क्या।
मैले पनि तर यसलाई सेफ्टी असर गर्छु तिमीहरू भन्नु हिँडेको थिएँ।
होइन त्यो यसले चाहिँ धेरै नै गरेको थियो क्या, किनभने नि के अरे ओ केटी हो लसौ यस्तो कुरा पनि डराउने हो र भनिरहेको थियो कि। अनि ए यो मान्छे आँटिने रहेछ, यसको उसको त्यो हुन्छ नि डरपन देखेर मलाई पनि आँट चाहिँ आइरहेको थियो क्या, यो मान्छे डरै रहेछ, नडराउने रहेछ यस भनेर म हिँडिरहेको थिएँ हिजो चाहिँ।
त्यो आँट त्यही भन्दैछ त, म ब्ल्याक बेल्ट छँदैछ नि, किन चाहिँ भनेर।
ब्ल्याक बेल्ट त हो, त्यसमाथि पनि मलाई चाहिँ कस्तो कस्तो ढुक्क पनि मन ढुक्क पनि भइरहेको थियो क्या यसो त्यसो भन्दाखेरि चाहिँ मलाई क्या।
ऊ साथीहरू घोडाको छाप, घोडा गएछ।
घोडा गयो
अँ ऊ घोडाको छाप। त्यति होला, जे होस् मलाई चाहिँ अब त्यति होला।
त्यो यो पर छ कि यो सिधो त्यो पर देखिन्छ कि गाउँ। उठ्नु भने त राम्रो कस्तो रमाइलो हुन्छ त त्यो जुवालाई चाहिँ सब
खालको लाउने हो नि त
त्यो त कोठामा लाउनु मिल्यो।
हाम्रा डियरेस्ट फुल लभर गर्ल्सहरू चाहिँ यहाँनिर फुलको बिउ कोट्याउँदैछन् है, यहाँनिर जङ्गलतिरको।
सोलपेट छिरिँदैन।
भ्यू हेऱ्यौँ, इन्जोय गऱ्यौँ होइन, अलिअलि फोटो खिच्यौँ, गयौँ।
यो गुराँस सेतो हो नि त, हेर त। टमेटो फलेको यत्रो हुन्छ नि, माला पनि उनीहरू खिचिदिनु ल, थाक्नु होला। ब्याग बिना हिँड्न त कस्तो मजा आउँदो रहेछ।
हामी चाहिँ फाइनल्ली यहाँनिर मैयुँ आइपुग्यौँ। मैयुँभन्दा पनि यो मैयुँ पुग्ने बेलाको उकालो बाटो आइपुगेको छौँ। भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खाना, उहाँ चाहिँ होमस्टेको आन्टी हुनुहुन्छ। उहाँले हामीलाई खाना तयार पारिदिएर हामीलाई बोलाउनु भएको। अनि अब चाहिँ हामी यहाँनिर खाना खान्छौँ। ओहो, आन्टीले यस्तो मिठो खाना बनाउनु भएछ कि यति धेरै मिठो भयो खाना। यहाँनिर हामी चाहिँ खाना सुरु गरिहाल्यौँ। म र ओसन चाहिँ एकदमै मिठो छ है खाना चाहिँ। आजको हाम्रो खाना एकदमै मिठो छ। उतो पल्लो पनि क्या, त्यो ठुलो उतो पनि। ओसन मिठो छ खाना बबाल। अरूभन्दा पनि गुन्द्रुकको अचार is love छ है। भात लु लु लु, अलिकता अलिकति side side side.
भोक लागिसक्यो।
I don't have side.
ल।
एक दुईवटा भए पुग्छ। खाँदैछु म। सुतेँ एक घन्टा आधी घन्टा।
आधी घन्टा पछि सुत्नु पनि तपाईँ त।
धेरै सुत्यो होला है।
खोर्सानीहरू खानुहुन्छ कि?
हुन्छ, ज्ञानी हुनुहुन्छ उहाँ, छुचो हुनुहुन्न, हामीलाई रिसाउनुहुन्न नि।
होइन, रिसाउँछु, छुच्ची छु।
माइन्ड नगर हौ साथीहरू, कस्तो होला।
कराउँछु।
म चाहिँ बाउलाई है, बाउलाई जस्तो कराउँछु म चाहिँ।
यो यहाँ उहाँले चाहिँ हाम्रो मिठो चटपटे बनाउँदै हुनुहुन्छ है साथी। यो हामी सगरमाथाको टुप्पामा एक दिन चटपटे बनाएर खाने सल्लाह, ठुलो सल्लाह छ हाम्रो। मौसमलाई नै लगेर जाने ट्रिप।
यो चाहिँ 4837 kilometer हाइटमा है चटपटे खाँदैछौँ। अब 8847 किलोमिटरमा खान्छौँ होला। बुझिदियो कसैले।
चटपटे खानलाई रेडी।
हजुर, भात खाएर धोत्रेदेखि कता हामी?
हामी दिक्तेलसम्मको यात्रा हो। तर मलाई थाहा
टन्न टन्न खाना खाएर अब हामी पाँचजना केटी अनि दुईजना हाम्रो भाइहरूसँग अब दिक्तेल फर्किँदैछौँ। अब त टुइँ टुइँ हिँड्नुपर्छ, नत्र त पुगिँदैन।
पोखरा सजिलो छ भने गाडीले पुऱ्याइदिइहाल्छ।
अस्ति यही बाटोमा हामीले पानीले यति धेरै कुटेको थियो र हामीले केही भिडियोहरू खिच्न पाएको थिएनौँ। हामीलाई यस्तै पहराको बाटो हिँडाउँदै हिँडाउँदै भाइहरूले सर्टकट बाटोबाट छिट्टै दिक्तेल पुर्याउने भाका लिएका थिए। त्यही भएर हामी जस्तो सुकै बाटो पनि हिँड्न तयार भएको थियौँ। त्यही भएर सबै बाटो हामी हिँड्यौँ।
ट्याप ट्याप खाने होइन।
खाजा सेसन
छ त चिसोले नाक नै अनि चुच्चो छ त, त्यो भएर नाकमा मात्रै भेटाएर नि सक्ने यस्तो चुच्चो यस्तो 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 सबै मेरो नाकमा।
तर नाच्दो रहेछ है।
नाकलाई वार हानेको हानेको गरेछ।
यता पनि यताबाट पनि उँभो पनि उता पनि सबै अनि यहाँ
फेरि यस्तो हावा चाहिँ आएन क्या, फेरि यस्तो वाला चाहिँ सिधा
सिधा
बेलुका यसरी थिचेको है चर चर पोलेर अब भोलि आलु जस्तो तासिन्छ यो, अनि खानुपर्छ सबै।
पैसा रे।
हजुर साफ सुधार माथि हो हामी चाहिँ होइन। अब हामी चाहिँ पर एउटा चौतारा छ त्यहाँ बिसाउने अनि एकैचोटि पेन्ट आउट झर्ने। लगभग हामीलाई अब 3 घन्टा लाग्छ यहाँबाट।
Done done done.
यो हाम्रो पैदल देखेर म छक्क पर्छु के, संसार
त्यस्तै सौदा होला नि के भन्नु,
अझ ध्यान भनेको होइन।
त्यहाँ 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 भगवान्ले चाहिँ यो खुट्टा चाहिँ बनाइदिएकै रहेछ पैदल चाहिँ, हेर न
फर्की फर्की भयो भने है, खुट्टा फर्काइ फर्काइ भने
यस्तो यस्तो त्यहाँ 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 संसार घुमेर आएछ कि यस्तो हो किन भने त 3 दिन हिँडेको छ यो खुट्टाले,
जहाँ पनि ट्याप ट्याप कुद्नै पर्ने होइन।
हो नि त है।
3 दिन हिँडेको हो।
तर खुट्टा त अलौकिकै हुँदो रहेछ है।
ठिक ठिक।
अलौकिक पारा यार हो, साँच्चै अलौकिक नै। अलौकिक मानवहरू भनेर सम्झिनु पर्यो अब के गर्ने होला।
पिरै पिरमा छ चाहिँ उसलाई भएछ, कहाँ चिसो भयो,
कस्तो हावा लाग्यो कस्तो
केही देखिँदैन त उता त।
अब हामी 45 मिनटमा यहाँदेखि पेन्ट आउट झर्छौँ। Okay, thank you.
मेरो खुट्टा मार्ने मैले
अलौकिक खुट्टो
मेरो अलौकिक खुट्टा रहेछ भाइ।
मैबाट दिक्तेल आउनु भनेर सुन्दा जस्तो सजिलो त पक्कै थिएन। एकदमै हिँडेको हिँडे दिनभरि अनि एकदमै कन्टिन्यू हिँडेको हिँडेको गर्नु पऱ्यो। अनि हामी कतिखेर पनि थाकेको जस्तो भएनौँ, घरि ठोकिँदै लड्दै भए पनि हामी निरन्तर
बिस्तारै है।
के हो अलौकिक खुट्टालाई त धोका दिइहाल्छ त
गन्तव्यमा चाहिँ आइपुग्ने गरी हिँडी नै रह्यौँ।
सम्मान गर्छु भनेको त
पुलपुले छ, पुलपुले छ।
पुलपुले क्या र?
आमामा बाटो त बल्ल पेन्टा देख्यो त, खोइ कता गयो भने देख्यो। बाटोको स्वादिष्ट खाजा ऐसेलु।
मिठो छ।
बल्ल बल्ल पेन्टावर अलिक नजिक देखिन थाल्यो है। गाडी देखेपछि बल्ल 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 अलिक सास आयो है हाम्रो। हाम्रो अति नै helpful mister Mohan Rai, thank you so much. हामीलाई यस्तो बेला, यस्तो अप्ठ्यारो परेको बेला उहाँ हामीलाई उहाँको सबै काम छोडेर हामीलाई हेल्प गर्न आउनुभयो।
गइसक्यो नि। हजुर। ए
हामी धेरै धेरै खुसी भयौँ। Thank you so much. Pentaur र खाजाहरू खाएपछि हामी अब दिक्तेलतर्फ लाग्यौँ। दिक्तेलतर्फ जाने क्रममा चाहिँ म आफैले ड्राइभिङ गरेर मेरो प्यारी प्यारी साथीहरूलाई मैले चाहिँ उनीहरूको घरसम्म लगिदिन ट्राई गरेँ। दुईजनालाई चाहिँ मैले उनीहरू बस्ने रुमसम्म नै पुर्याइदिएँ अनि दुईजनालाई पनि सरप्राइज उनीहरूको घरसम्म पुर्याइदिनु पऱ्यो भनेको, तर त्यहाँ बाटो निर्माण हुँदै गरेको कारणले गर्दा उनीहरूलाई चाहिँ मैले पुर्याइदिन सकिनँ। हेल्प गर्नु पाउँदा म धेरै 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 मनैदेखि धेरै धेरै खुसी भएँ। सधैँ सधैँ साथीहरूलाई कहाँ सहयोग गर्न पाइन्छ र म चाहिँ धेरै भाग्यमानी। सबै साथीहरूलाई पुर्याइसकेपछि म आफ्नै स्कुल आइपुगेँ। स्कुल आइपुग्दा चाहिँ एकदमै आनन्द लाग्यो, किनभने सबैजना आफ्नो वासस्थानमा पुगिसकेको थियौँ।